नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। चैत 15 गते राजावादीहरूले तीन कुनेमा गरेको आन्दोलनबाट सृजित जुन घटना भयो त्यसका विषयमा विभिन्न कोणबाट व्याख्या हुन थालेको छ, विभिन्न कोणबाट टिप्पणी हुन थालेको छ। राजसंस्था पक्षधर या राजावादीहरूले उक्त घटना सरकारी पक्षको दमनकारी नीतिका कारणले गर्दा घट्यो भनेर आरोप लगाइरहेका छन्। यता गणतन्त्रवादीहरूले भने राजसंस्थावादीहरूको उद्दण्डता भयो, यो नियोजित भयो भनेर आरोप लगाइरहेका छन्। उता गणतन्त्रवादीहरूले यो पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा यो घटना घट्यो, त्यसकारण उहाँलाई पक्राउ गर्नुपर्ने सम्मका मागहरू आइरहेका छन्, उहाँलाई कारवाही गर्नुपर्छ भनेर पनि बाहिर चर्चा हुन थालेको छ। यो घटना कसरी सृजित भयो र यसको समस्या कसरी हुन्छ, अब राजसंस्थाका पक्षमा देखिएको माहौल अब अगाडि कसरी बढ्छ, यसको बिन्दु कहाँ हो त? विभिन्न विषय छन्। आज हामी समसामयिक विषयमा छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सांसद उदयशमशेर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री कुन्ती शाही, राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब छलफलको प्रारम्भ चाहिँ कुन्तीजीबाट गर्न चाहन्छु। जस्तो यो चैत 15 गते तपाईँहरूले तीन कुनेमा गरेको आन्दोलनले जुन घटना सिर्जना भयो नि, यसको मुख्य दोषी को हो? यहाँबाट सुरुवात गरौँ।
चैत 15 गतेको दुखद घटना, जुन घटना सरकारको गैर जिम्मेवारीपूर्ण ढङ्गको एउटा कार्यले गर्दा घटेको घटना हो भन्ने मलाई लाग्छ। र तपाईँले आयोजना गरेको भन्दा पनि त्यहाँ आयोजक फरक हुनुहुन्थ्यो, हामीले सहभागिता जनाएका थियौँ हैन, पहिलो कुरा। र अर्को कुरा त्यहाँ राजावादी राजावादी मात्र भनिँदैछ। त्यहाँ स्टुडेन्टहरू पढी कलेजबाट फर्केको स्टुडेन्ट, स्कुलबाट फर्केको स्टुडेन्टहरू पनि त्यहाँ सहभागी छन्। किन होला? किन भन्दा अहिलेको व्यथितिको विरुद्धमा हो के, अहिलेको बेरोजगारको विरुद्धमा हो, अहिलेको भ्रष्टाचारको विरुद्धमा, कुशासनका विरुद्धमा त्यहाँ चाहिँ चैत जसले आयोजना गरे पनि 15 गतेको त्यो जनमानस जनताको सभा थियो। त्यो सभामा यदि राज्यलाई लागेको थियो कि प्रधानमन्त्रीले त अघिल्लो दिनै दिइसक्नु भएको थियो, आफ्नो सम्बोधन गर्ने क्रममा उहाँको भातृ सङ्गठनलाई निर्देशन दिनुभएको थियो। राज्यको सरकार भनेको त सबैको सरकार हो, जनताको सरकार हो। पहिलो कुरा सरकारको काम कर्तव्य के हुन्छ भने यस्तो सभा सम्मेलन आन्दोलनहरू हुन लाग्छ भने कमभन्दा कम क्षति कसरी हुन सक्छ होला भने एनालाइसिस गरेर मूल्याङ्कन गरेर त्यसको जोहो गर्नुपर्ने हो।
तपाईँले सिधै भन्नुभयो नि, जस्तो यो चाहिँ सरकारी पक्षबाट भयो यो घटना भनेर या चाहिँ उहाँहरूको कारणले भयो भनेर भन्नुभयो, जस्तो तपाईँहरू पनि समावेश हुनुहुन्छ, राजावादीहरूले गरेको चाहिँ त्यो आयोजना गरेको चाहिँ आन्दोलन हो, अनि सरकारलाई दोषी किन लगाइरहनु भएको छ तपाईँहरूले?
हजुर, हो हो, त्यही त। आन्दोलन गर्ने अधिकार, माग गर्ने अधिकार, डेमोन्स्ट्रेसन गर्ने अधिकार संविधानले दिएको अधिकार हो। वैचारिक स्वतन्त्रताको अधिकार संविधानले दिएको अधिकार हो। त्यो त जनताले प्रयोग गर्छ नि, होइन र? त्यो प्रयोग गर्ने क्रममा राज्य जसको अभिभावकत्व लगेर, जनताको अभिभावकत्व लगेर बसिरहेछ, उसले जनताको करबाट खाएको पैसाले जनता मार्न मिल्छ? मिल्दैन। त्यसैले यो चाहिँ राज्यले लिनुपर्छ। शान्तिपूर्ण, त्यहाँ मलाई भिजुअल देखाइदिनुहोस्, शान्तिपूर्ण भइरहेको आन्दोलनमा किन एक्सपायर डेट एक्सपायर भएको अश्रु ग्यास छोडियो? त्यही पनि एकदम ठुलो, एकदम ह्युज मात्राको छ, झन्डै एक बित्ताको भन्दा पनि ठुलो छ, होइन? त्यो सभाको राष्ट्रिय गान सुरु भइरहँदा 15-20वटा आगोको मुस्लो जस्तो गरेर छोडिएको छ। त्यो पनि प्राइभेट एउटा जनताको घरको छत राज्यले प्रयोग गर्न मिल्दैन के, मिल्दैन हो, त्यहाँनिर यो पोइन्ट।
ओके, म तपाईँको आउँछु, विषयमा जान्छु
त्यसै राज्य आतङ्क फैलाउनुको लागि पहिले नै तयारी पोजिसनमा बसेको थियो। त्यसैले यसको सम्पूर्ण जिम्मा राज्य लिनुपर्छ।
कि राज्यले चाहिँ नियोजित ढङ्गले तपाईँहरूलाई त्यहाँ निश्चित पार्न खोज्यो भन्ने तपाईँको निष्कर्ष?
हो, एकदम एकदम।
ओके उदय सर, अलिकति अब तपाईँले त्यो घटनाक्रम हेर्नुभयो होइन, त्यो सबै राम्रोसँग हेर्दाखेरि तपाईँको चाहिँ प्रारम्भिक टिप्पणी के छ ताकि त्यो घटनाको चाहिँ मुख्य दोषी सरकार हो कि या राजावादी हो या नियोजित हो या यो चाहिँ स्वस्फूर्त रूपमा भएको हो कि त्यो कसरी भयो, तपाईँलाई चाहिँ के लाग्छ, के छ टिप्पणी?
सबैभन्दा पहिला त अस्तिको घटना अत्यन्त दुःख घटना। यसमा हाम्रो रजकजी र समीर महर्जन प्रति पनि मेरो व्यक्तिगत तर्फ र मेरो पार्टीको तर्फबाट संवेदना व्यक्त गर्न चाहन्छु। उहाँहरूको आत्माको चिर शान्तिको पनि म पहिला कामना गर्न चाहन्छु। साथसाथै अस्पतालमा घाइते भएर बसेको साथीहरूको पनि उहाँहरूको पनि उपचार छिटो छरित्रो होस्, राम्रो होस् भन्ने म कामना गर्न चाहन्छु। र त्यो दिन दुईटा सभा थियो, एउटा तिनकुनेमा, अर्को यो समाजवादी गठबन्धनको दुईटा विरोध सभा थियो। र एउटा चाहिँ अत्यन्तै शान्तिपूर्ण रूपमा हुने, अर्कोमा चाहिँ आतङ्क किन मच्चियो भनेर हामीले हेर्दाखेरि हामीले के देखिरहेछौँ भने एउटामा चाहिँ विरोधको निम्ति विरोध गर्न गरे, त्यो कुन्तीजीले भने जस्तै लोकतन्त्रमा सबैको अधिकार छ विरोध गर्ने, चित्त नबुझेमा सडकमा उत्रिने, त्यो सबै अधिकार छ। तर विरोध गर्दाखेरि सडकमा उत्रिसकेपछि पहिला एक ताका हुन्थ्यो, जबरजस्ती बन्द गराउँथ्यो, जबरजस्ती हडताल गराउँथ्यो, जबरजस्ती तोडफोड गर्थ्यौँ। त्यसमा माओवादी, कांग्रेस, एमाले नै गरे हो पहिला तराईका पार्टीहरूले। तर केही समयपछि यो त गर्न हुँदैन भनेर एक किसिमको अन्डरस्ट्यान्डिङ के भएको छ भने हामीले विरोध सभाहरू गर्ने, जुलुसहरू गर्ने, आन्दोलनहरू गर्ने, तर तोडफोड नगर्ने, क्षति नपुर्याउने, मान्छे नउस्काउने भन्ने दृष्टिकोणले एकतिर आमसभा र विरोध सभा भयो, अर्कोतिर तपाईँको एकान्त तिनकुनेमा चाहिँ आयोजकहरूले नै त्यो सभामा भड्काउने जस्तो किसिमको कामहरू भएको छ। किन भनेर म अहिले भन्छु। र कतिपय कुराहरू अहिले जुन मिडियामा आइरहेको छ त्यसलाई पनि हाम्रो कुन्तीजीले पनि राख्नुभयो, त्यसलाई पनि अलिकति क्लियर
भने कुन्तीजीले भनेको त सरकारी पक्षबाट पूर्व नै नियोजित ढङ्गले निश्चित बनाउने तरिकाले चाहिँ त्यो षड्यन्त्र भइरहेको रहेछ, त्यसकारण त्यो घटना भयो भनेर भन्नुभयो।
ठिक हो। अब ठिकै हो। अब त्यो केही गरी हामीले त्यो दुईटै घटनामा त्यही किसिमको काम भयो भन्न ठाउँ हुन्थ्यो। अर्को कुरा के हो भने हामीले भिडियो रिपोर्टहरू लिँदाखेरि कतिपय साथीहरू, हाम्रो साथीहरू पनि बानेश्वर वरिपरि बस्छ, आमसभा सुरु हुन लागेका थिए। त्यति बेला थोरै साथीहरू त्यहाँ हेर्न आएका साथीहरू त्यो आमसभा हेर्न लाथे र त्यसको छेउमा सडकमा अर्को लगभग 1000 देखि 1500 युवा साथीहरूले चाहिँ ब्यारिकेड तोड्नतिर लागिरहेथे। ब्यारिकेड तोड्न लागिसकेर उनीहरू संसद भवनतिर जाने क्रममा त्यो रोक्नको निम्ति पुलिसले टियर ग्यास हानेको र यसले पनि घटनामा के देखिन्छ भने अहिले एकजना व्यक्तिको पुरै घर जलेको छ, तपाईँको समाजवादी पार्टीको कार्यालय ध्वस्त पारिएको छ, कान्तिपुर र अन्नपूर्ण पोस्टको अफिसमा आक्रमण भएको छ, जडीबुटीको सरकारी अफिस जलाउन खोजिएको छ, एयरपोर्टतिर गएर तोडफोड गर्न खोजिएको छ। भनेपछि तपाईँको यो एक अब भाटभटेनीमा गएर त सिधै लुटेकै छ। भनिसकेपछि त यो एक किसिमले रणनीतिक रूपमा गरेको भन्ने अलिकति देखिन पनि जान्छ। पुलिसले जब ब्यारिकेड तोडेर बाहिर निस्किन, निषेधित क्षेत्रबाट बाहिर निस्केर संसद जान खोज्दाखेरि रोक्नै पर्यो, उहाँहरूले टियर ग्यास चलाएकै हो। र त्यो टियर ग्यास चलाइसकेपछि मुख्य आयोजक मञ्चमा नगएर सिधै त्यहाँ आएर गाडी लिएर पुलिसलाई ठेलेर खिचेर लग्न खोजिसकेपछि र त्यो घटना भइसकेपछि मञ्चमा नेताहरूले पनि ल आओ जाउँ,
तर सर मैले तपाईँलाई यहीँ रोकेर प्रश्न गरेँ, तर त्यहाँनिर शान्तिपूर्ण ढङ्गबाट राष्ट्रिय गान गाएर चाहिँ एउटा त्यो कार्यक्रम भइरहेको बेलामा त्यहाँ चाहिँ अश्रु ग्यास प्रहार भएको छ एक। दोस्रो चाहिँ एउटा निजी व्यक्तिको घरमा गएर अश्रु ग्यास प्रहार गरिएको छ, त्यो हिसाबले चाहिँ त्यहाँ पनि त सरकारी पक्षको चाहिँ अलिकति केही कमजोरी भयो होला नि त, त्यो गर्न मिल्छ र?
असुर ग्यास कुनै निजी व्यक्तिकोमा घरमा गएर असुर ग्यास हान्यो भन्ने कहीँ प्रुफ छ? हेर्नुहोस्, म पनि यो आज सांसद बनेको, योभन्दा पहिला म तरुण दलको अध्यक्ष, मैले नेपाली काङ्ग्रेसको युवा विद्यार्थी सङ्गठनको राजनीति गरेर आएको हो। सडकमा उत्रिने, आन्दोलन गर्ने, जुलुस गर्ने, धरना गर्नेमा म पनि अगाडि अगाडि नै थिएँ। र असुर ग्यास हान्दाखेरि जहिले पनि माथि असुर ग्यास हान्छ। टियर ग्यास हान्दाखेरि ताक्ने माथि हो, तल कहिले पनि ताकिन्न। किन ताकिन्न भने टियर ग्यास माथि हानिसकेपछि त्यहाँ माथि गएर विस्फोटन भएर टियर ग्यासको जुन टियर ग्यास चाहिँ को जुन के अरे धुवाँ माथिबाट डिस्पर्स भएर आएपछि त्यो इफेक्टिभ हुन्छ। तल माथिबाट तल हानेको भने त गएर भुइँमा ठोकिहाल्छ नि, त्यो फोर्सले ठोकिसकेपछि जुन धुवाँ निस्किनु पर्ने त्यो त निस्किँदैन।
ओके, त्यो होइन, उहाँ चाहिँ सायद त्यही आन्दोलनको माहौल पनि हुन्थ्यो, म उहाँलाई सोध्छु यो विषय।
त्यसैले त्यसैले हेर्नुहोस्, यो टियर ग्यास माथि व्यक्तिको घरबाट हान्यो भनेर त्यो टियर ग्यास भन्ने चिज 45 डिग्रीदेखि 50 डिग्रीको एङ्गलमा पुलिसले माथि फर्काएर हान्छ। मैले पनि धेरैचोटि टियर ग्यास खाएको छु, एकचोटि होइन धेरैचोटि खाएको छु। पुलिसले कसरी टियर ग्यास हान्छ भन्ने मलाई थाहा छ। त्यसैले माथि फर्काएर अब सभा त्यो तिन कुने भित्र थियो, तिन कुने बाहिर सडकमा पेलापेल भइरहेको थियो। त्यो डिस्पर्स गर्दा त्यो माथि टियर ग्यास एउटा होइन धेरै टियर ग्यास हानेको थियो। त्यो एक दुईवटा टियर ग्यास मञ्चको छेउमा गएर लड्न
भनेको तपाईँको चाहिँ माथि घरमा गएर, निजी घरमा गएर हानेको होइन, तलबाट हानेको भनेको तपाईँको फिक्स।
मैले बुझेको अनुसार निजी घरमा गएर हानेको होइन, तलबाट हानेको हो। त्यो क्राउड डिस्पर्स गर्दाखेरि त्यो तपाईँको बाटोको छेउमै त्यहाँ भित्रपट्टि मञ्च थियो, त्यहाँ दुई तिनवटा चारवटा सेल गएर त्यहाँ निस्केको पनि पक्कै हो।
ओके सर, म आउँछु, यहाँ आउँछु। अघि प्रेम सर, तपाईँहरूले जस्तो त्यही चैत 15 गते दुई ठाउँमा चाहिँ एउटा प्रदर्शन भइरहेको थियो, एकापट्टि 35,000 या गणतन्त्र पक्षधरको 35,000 थिए भनेर भनिएको छ, यता राजसंस्था पक्षधर या राजावादी भनेर भन्छौँ उहाँहरूको 4,000देखि 6,000का बिचमा भनेर भनिएको छ। एकापट्टि त्यो विध्वंसै भयो, अर्कापट्टि शान्तपूर्ण ढङ्गले भयो। विशेष गरी व्याख्या चाहिँ तपाईँको अब मूल रूपमा यो दुइटै एउटा चाहिँ प्रदर्शन र मूल रूपमा चाहिँ तिन कुनेमा भएको त्यो राजावादीहरूको प्रदर्शन र त्यहाँबाट उत्पन्न त्यो सिधी समस्या, यो घटनाक्रम तपाईँको चाहिँ के छ टिप्पणी?
त्यो जुन सङ्ख्याको कुरा गर्नुभयो, प्रदर्शनकारीहरूको सङ्ख्या 2-3 हजार भन्नु, 35,000 भन्नु यो एक्जागरेसन्स हो अथवा बढाइ चढाएर कसैको नजरअन्दाज गरेर गरिएको कुरा हो। प्रत्यक्ष रूपबाट पत्रकारहरूले त्यो सायद छायाङ्कन गर्नुभएको छ, उपस्थिति भएका विवेक भएका नागरिकहरूले त्यो पनि प्रदर्शन हेरेका छन्। त्यसै कारण यो कुरा धेरै अलि आफूलाई फाइदा हुने अर्कालाई होच्याउने तरिकाको कुरा नगरौँ। तर जहाँसम्म लाग्छ हाम्रो मान्यज्यूहरूले भनेका कुराहरूमा आंशिक सत्य भन्छु मैले। जस्तै टियर ग्यासका कुरा आएन, अहिले भर्खरै हाम्रो सागरजीले भन्नुभयो यति डिग्रीमा फालिन्छ उति डिग्रीमा फालिन्छ, त्यो घरबाट होइन भन्ने कुरा गर्नुभयो। अब त्यो तपाईँसँग प्रमाण छ भने तपाईँलाई सोधिदिनु भयो होइन, तपाईँसित पनि सायद अलि त्यो भरपर्दो सूचना हो भने तपाईँले पहिले नै उहाँलाई त्यो घरबाट फालियो भने भनिदिन पनि तपाईँले उपयुक्त होइन। कुरो के हो त भन्दा हामीले देखेको है, अहिले आममा जनमानसमा मिडियाले बाहिर प्रसारणमा ल्याएको हेर्दाखेरि त त्यो टियर ग्यास लामो थियो, जस्तै कुन्तीजीले भने जस्तो लामो थियो, त्यो देखिएछ, त्यो कसै लुगा लुक्ने कुरो पनि होइन, लामो थियो एउटा कुरो। दोस्रो कुरो सबै त्यो विस्फोट भइसकेको होइन, जस्तै उहाँले भने जस्तो त्यो धुवाँ आइसकेपछि तितर बितर गर्दाखेरि त्यो समात्न नमिल्नेको धुवाँ आउँछ, त्यो हामीले पनि देख्यो, तपाईँ आफै हेर्नु होला। तर प्रदर्शनकारीले त्यो समात्दै पुलिसतिर फालिराखेको देखिएको छ। त्यो कति डिग्री हान्छ के के मलाई त्यो विषयको ज्ञान छैन, म त्यो बोल्दिनँ। तर कुरा स्थिति बाहिरबाट मिडियाहरूबाट देखिएका कुराहरू त्यो हुन्। र एक कुरो यो शान्तिपूर्ण तरिका भयो भ्रिकुटी मण्डपको, अब तिनकुनेको अलिकति प्रोभोकेटिभ भयो भन्ने कुरा चाहिँ देखिएकै हो। तर यी
त्यो चाहिँ प्री प्लान एउटा भनिन्छ, प्री प्लानद्वारा नै भयो या चाहिँ स्वस्फूर्त रूपमा चाहिँ त्यो घटनाक्रम विकसित हुँदै गर्दाखेरि त्यो भयो, के लाग्छ यहाँलाई चाहिँ?
होइन प्री प्लान हो भने तपाईँसँग म तपाईँलाई फेरि तपाईँलाई मैले जो फेरि अर्को उहाँले प्रश्न गरेँ प्री प्लान भने तपाईँले कसलाई केलाई भन्नुहुन्छ?
जुन घटना भयो त्यहाँ चाहिँ घरहरूमा क्षति भयो, भाटभटेनीमा चाहिँ जुन क्षति भयो, आगो लाग्यो, गाडीमा चाहिँ आगो लगाइएको छ 15वटा जति गाडीमा, यो सबै त्यो नियोजित थियो या चाहिँ स्वस्फूर्त घटनाक्रम विकास हुँदै गर्दा त्यहाँ पुग्यो?
भाटभटेनी लुट्न जानु कसैको घर होइन, आगो किन लगाइयो हो त्यो सत्य तथ्य मलाई जहाँसम्म लाग्छ नियोजित थियो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि भाटभटेनी लुट्न जा भनेर आयोजकले त्यो तय गरेको थियो होला त होइन। अर्को चिज कसैको घर पसेर माथिबाट असुर ग्यास छोड भनेको थियो त, त्यो होइन। त्यो के हुन्छ भने परिस्थिति अनुसार कसैले आफूलाई लुक्न हिँड्योस्, लुक्नलाई कुनै आश्रय लिन सक्छ, त्यस्तो अवस्था छ। पत्रकार पनि त्यहाँभित्र गएर तपाईँले त्यो उल्लेखै गर्नुभएको छैन, त्यो घरमै पत्रकार जलेर बित्नु भएको छैन र भने एभिन्युजको के अरे अब यसरी जलेर बित्नु भएको छ भने त्यो के भने परिस्थिति अनुसार त एउटा पत्रकारहरूको त साहसी किसिमको पर्फर्मेन्स हुन्छ, त्यसो हुँदा त्यस्तो ठाउँमा गएको हुन्छ। तर लुटपाटका कुराहरू चाहिँ यसो हेर्दाखेरि तपाईँले अब त्यहाँको गार्डले नै ढाड ढाडमा हानेर बाहिर निकालेका व्यक्तिहरू सायद ती प्रदर्शनकारीले आयोजित गरे त्यहाँ अब होला वर्तमान सरकार नेतृत्व गर्ने केपी शर्मा ओलीको दललाई केही चन्दा अथवा केही दिएका कारणले उहाँहरूसितको उसलाई यता पर्दाफास गरौँ भन्ने कुराकानीको आधारबाट हुन सक्छ, शङ्का गर्ने ठाउँ बरु त्यो होला होइन। तर यी सबै कुरा के देखिन्थ्यो भने आक्रोशको अलिकति परिदृश्य अङ्कन नगरेको दुवैतर्फका प्रदर्शनकारी र सरकारको, सरकारले नै त्यो स्थितिमा गुज्रँदैन भनेर आङ्कन गरेको हुनुपर्छ। किन भर्खरै उहाँले भन्नु हाम्रो अहिले विगतको कल्चर होइन कि बन्द, सधैँ बन्द, सधैँ बन्द, हडताल तोडफोडको कल्चरलाई छोडेर अहिले हामी शान्तिपूर्ण तरिकाले निर्वाध तरिका अघि बढायौँ भन्ने कुरो सकेन, सरकारले सकेन भन्छु।
त्यो सरकारले पनि त्यो पूर्व अनुमान गर्न सकेन ताकि भवितव्य कुन स्थिति सिर्जना हुन्छ भन्ने कुरा होइन।
किन सकेन भन्दाखेरि त्यत्तिको आउँछ भन्ने कुरा त सम्भवतः पहिला पनि त ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फिर्दाखेरि अब जुन एयरपोर्टको गेटबाट बाहिर जाँदाखेरि पनि धेरै कुरा त्यस्तो मिसम्याच भएको थियो। जनता कति उपस्थित हुन्छन् भने एउटा कुनै व्यक्ति नागरिक हो नि।
ठिक छ, म अलिकति विशेषमा म आउँछु तपाईँ कहाँ, अलिकति एउटा प्रश्न गरेँ यहाँलाई। जस्तो अब यो घटना चाहिँ नियोजित ढङ्गबाट घटाइयो आयोजकबाट विशेष गरी भनेर तपाईँहरूमाथि आरोप अहिले पनि लागिरहेको छ, जुन चाहिँ सञ्चार गृहमाथि तपाईँहरूले आक्रमण गरेको या चाहिँ राजसंस्था पक्षधर भनौँ न आक्रमण गर्ने प्रयास होइन। अब दुईजना व्यक्तिको मृत्यु भएको छ, अनि घरहरू निजी घरहरूमा त आक्रमण भएको छ, पुरै चाहिँ सिसाहरू फुटाइएका छन् होइन। अब तिनकुने जडीबुटीमा रहेको चाहिँ त्यो सरकारी एउटा चाहिँ औषधालयमा पनि आगो लागि भएको छ, गाडीहरू चाहिँ तोडफोड भएका छन्, आगजनी भएका छन्। यो चाहिँ राजसंस्थावादीहरूले पूर्व तयारी गरेरै यो घटना घटाए भनेर आरोप लागेको छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
हेर्नुहोस्, राजसंस्थावादी र राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो इतिहास छ। हामीले हिंसाको राजनीतिमा विश्वास गर्दैनौँ। हामी शान्तिलाई, यो देशमा शान्ति हुनुपर्दछ, दलीय शासनको विकल्प दल नै हो भन्ने कुरा हाम्रो मान्यता हो। यहाँ प्रश्न के जन्माइएको छ र एउटा न्यारेटिभ के एउटा तय गर्न खोजिएको छ भने राजावादीहरू यस्तो हुन्छन् है भन्न देखाइँदैछ। त्यो दुःखद घटनाबाट त्यो होइन। मैले अघि पनि भने, मान्य एकैछिन मैले भने होइन, मैले बुझ्छु, हजुर
त्यो मैले तपाईँलाई प्रश्न ती सहज हुने गरी प्रश्न गर्न खोजेँ, तपाईँले भन्दै प्रश्न सहज हुने गरी तपाईँले भन्न खोजेको चाहिँ जुन त्यहाँ घटना घटाइयो नि, त्यो घटना घटाउनेहरू, त्यो आक्रमण गर्नेहरू राजसंस्था पक्षधर होइनन् भन्न खोज्नु भएको हो?
हो, पक्कै पनि म त्यसैले म भन्दैछु। त्यहाँ के भएको छ भने मैले अघि पनि पृष्ठभूमिमा भने मान्यज्यूले भनेकै जस्तै किसिमले मलाई पनि थाहा छैन त्यो असु ग्यास कहाँबाट कसरी हुन्छ भने मलाई प्राविधिक म त्योतिरको मलाई ज्ञान छैन, तर म पनि सहभागिता थिएँ। म त त्यहाँ मञ्चमै नपुग्दा नपुग्दै असु ग्यास खाएर म धेरै पछाडि थिएँ, त्यो अन्नपूर्णभन्दा पनि धेरै पछाडि। कुनै किसिमको जुन किसिमको भाष्य प्रयोग गरिरहेको छ त्यो के पनि होइन, सोझै त्यहाँ असु ग्यास हानिएको छ सुरुमै। र अर्को कुरा के हुन्छ भने आन्दोलन गर्न त मानिस तपाईँले भने जस्तै यो फेरि यो 35,000 कहाँ 50,000 थियो कि 35,000 थियो, त्यो एनालिसिस तपाईँले गर्नुहुन्छ, त्यो भिड अहिले पनि हेर्नुभयो भने प्रष्ट देखिन्छ होइन। आन्दोलन 35,000कोमा किन सुरक्षाकर्मी खटाइएको छैन र यहाँ के अरे यता राजसंस्थावादीहरूले गरेको आन्दोलनमा तिनतिरको नाकालाई रोकेर मान्छेलाई भित्र के अरे बन्धक गरेर मार्ने कोसिस गरिएको छ। तपाईँहरूले अहिले हेर्नुहोस्, त्यहाँ भिजुअल हेर्नुहोस्, तिनकुने यता संविधान के अरे नयाँ मान्छेबाट जाने नाकामा पनि त्यत्तिकै पुलिस राखेको छ, ब्यारेड बनाएको छ।
राजावादीहरूको आन्दोलनलाई
तपाईँले कोटेश्वरबाट आउने नाकामा किन पुलिसहरू राख्नुपर्ने? पब्लिक हिँड्न पाउँदैन, त्यहाँ चाहिँ पब्लिकको अधिकार छैन विरोध गर्ने।
त्यो घटना भइसके पछाडि प्रहरी तैनात गरियो कि पहिले तपाईँले भनेको चाहिँ जुन कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि नै थियो त्यो?
अनि अर्को कुरा एकैछिन, पहिल्यै थियो रोकियो त्यहाँ त आउनेमा, त्यहाँ त उता जडीबुटीबाट अनि यता साद्धोबाट आउने मान्छेलाई त्यहीँ रोकिएको छ, यहाँ प्रवेश गर्न दिएको छैन। र अर्को कुरा एयरपोर्टको र सिनामङ्गलको चोकमा नाका त्यहाँ फेरि पुलिसले घेरेको छ। त्योभन्दा अलि अगाडि अन्नपूर्णभन्दा अगाडि अर्को ब्यारेक राखिएको छ, त्यहाँ चारैतर्फबाट पुलिसले घेराबन्दी गरेर अनि वर्दी बिनाको पुलिसलाई अर्काको जनताको घरबाट आन्दोलनकारीलाई त्यसरी आतङ्कित गर्ने परिस्थिति सिर्जना गर्न मिल्छ र? त्यो उसका सुन्नु, उसका गरेको होइन, हो
तर यसो भन्न नि मिल्ला नि फेरि, त्यसरी तिनै नाकामा प्रहरी तैनात बनाउँदाखेरि त त्यहाँबाट चाहिँ उम्किएर त्यत्रो विध्वंस मचायो भने यदि प्रहरी तीन नाकामा हुन्थेन भने के हुन्थ्यो होला भन्ने प्रश्न त उब्जेला नि यहाँ फेरि।
होइन। विध्वंस मचाउने प्रक्रिया कहाँबाट सुरु भयो मलाई यति भनिदिनुहोस् न।
तपाईँ अघि मान्यज्यूले भने जस्तै यो त सभा सम्मेलन गर्ने अधिकार सबैको हुन्छ।
कहाँबाट भयो भन्नुहोस् न।
सभा सम्मेलन त्यो भित्र जुन के अरे त्यो तिनकुनेको भित्र खाली मैदानमा जहाँ स्टेज बनेको छ त्यहाँ 15-20 वटा सेलहरू असु ग्यासहरू किन फालियो, किन परिस्थिति भयो? त्यहाँ मान्छे बसिरहेको छ, भाषण गर्नलाई तयार भइरहेको छ, त्यहाँ किन फालियो त? प्रश्न त्यहाँ हो, किन फालियो? त्यो फाल्न पनि हो,
शान्तपूर्ण ढङ्गबाट कार्यक्रम भइरहेकै अवस्थामा अश्रु ग्यास प्रहार गरियो।
त्यहाँ फाल्न पनि हेर्नुहोस्, त्यहाँ फाल्न पनि त्यही घरबाट प्रयोग भएको छ। अहिले भिजुअल हेर्नुहोस्, दुईटा केटाहरूले बिना ड्रेस नलाएको होइन, कुनै पनि पुलिसको ड्रेस लगाएको छैन, दुईटा केटाहरूले बन्दुक त्यो असु ग्यासकै ऊबाट हानेको छ, देखिन्छ त्यहाँ मान्छेहरूले पब्लिकले देखेको छ पूर्ण रूपमा। उनीहरू तल आगो लागिन्जेलसम्म एउटाले क्याप लगाएको छ, एउटाले क्याप लगाएको छैन, उनीहरू त्यही माथि छतमा बसेर वाच गरेर बसिरहेको छ। केही पछि मात्र उनीहरू तल झऱ्यो भनेपछि अनि सरकारले गर्यो कि आन्दोलनकारीले त्यो घटनालाई यसरी जुन दुःखद घटना भयो त्यो दुःखद घटना गर्नका लागि सरकारको बुद्धि नपुगेको, सरकारको जुन किसिमको दमन गर्ने नीति छ नि, यो त हेर्नुहोस् त्यहाँको घटना त मानव अधिकारको दृष्टिकोणबाट हेर्नुभयो भने आपराधिक घटना सरकारले घटाएको छ, आपराधिक मानव अधिकारको दृष्टिकोणले हेऱ्यो भने हो।
जसले घटाए पनि त्यो घटना अपराधी घटना घटाएछ।
त्यसैले राष्ट्रप्रजातन्त्र एकैछिन हो, होइन एकैछिन होइन त्यसैले ल ठिक छ, जसले घटाए होइन एकैछिन, जसले घटायो नि त्यो आपराधिक घटना हो, कडाभन्दा कडा कारबाही हुनुपर्दछ।
त्यो तपाईँहरूले भन्ने गरेको चाहिँ राज्य पक्षलाई, राज्य पक्षले भन्ने राजावादीहरूलाई, जसले घटायो त्यो अपराधी घटना भएको छ।
मृत दुईटा जुन मृतकको जुन किसिमले दुईजना को मृत्यु भएको छ त्यो प्रति हामी दुःख व्यक्त गर्ने मात्र होइन, संवेदना मात्र होइन, उनीहरूको परिवारलाई क्षतिपूर्ति र उनीहरूलाई शहीद घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा, सरकारले यदि उसले होइन भने किन न्यायिक आयोग गठन गरेको छैन? किन गृहमन्त्रीज्यूले त्यत्रो सदन चलिरहँदा यत्रो ठुलो घटना गर्दा एक शब्द गृहमन्त्रीले नबोलेर सदन बन्द गरिन्छ? अनि सरकारको कार्यशैली त्यही हो, शान्ति सुरक्षा गर्ने जुन किसिमको भावना छ भने बोल्दा हुन्छ, व्यवहारमा देखिनु पर्यो।
ठिक छ, म तपाईँ आउँछु। अनि सर, जस्तो एउटा विषय कहानी त्यो अलिकति भिडियो हेर्दाखेरि पनि प्रदर्शनकारीहरू हिँडिरहेको अवस्थामा शान्तपूर्ण ढङ्गबाट नै प्रहरीले गोली हानेर एकजनालाई मारेको छ, त्यो देखिन्छ एउटा कुरा। अर्को चाहिँ अब प्रदर्शनकारीहरू शान्तपूर्ण ढङ्गबाटै आन्दोलन गरिरहेको बेलामा तीनपट्टिको नाकामा पुरै थुनेर त्यहाँ चाहिँ प्रदर्शनकारीहरूलाई एउटा तितरबितर बनाउने या चाहिँ त्यो पुरै निस्तेज बनाउने ढङ्गबाट षड्यन्त्र भयो भनेर उहाँले पनि भन्नुभयो। त्यो यसो बाहिरबाट एक ढङ्गको टिप्पणी चाहिँ सरकारले पनि त्यो घटना के हुन सक्छ ताकि त्यो एउटा दुर्गा प्रसाईलाई त्यो आन्दोलनको कमान्डर बनाएर पठाइसके पछाडि भवितव्य कस्तो घटना हुन सक्छ भन्ने कुराको पूर्व अनुमान गर्न नसकेको त हो नि, होइन र?
होइन, अनुमान कुनै एउटा सभामा हाम्रो दुर्गा प्रसाईको क्यारेक्टर जस्ता मान्छे हुँदाहुँदै पनि यति हदसम्म लग्ने भन्ने हामीले सायद पुलिसले पनि हामीले पनि यत्रो किसिमको घटना हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। 2 दिन अगाडिदेखि अलिकति भायोलेन्स हुन्छ भन्ने रिपोर्ट पुलिसमा आएको थियो र तिन कुने जति पुलिस परिचालन गरेका थियो त्योभन्दा अलिक अझै बढी नै परिचालन गर्नुपर्ने जरुरी रहेछ। जुन किसिमको तयारी आन्दोलनकारीले गरेको थियो त्यो तयारीमा चाहिँ पुलिस चाहिँ त्यति तयारी थिएन भन्ने मलाई लाग्छ। किनभने यो चाहिँ मैले अब हाम्रो धारणा अलिक फरक छ, मैले चाहिँ त्यो प्री प्लान भन्ने जस्तो मैले देखेको छु। किन देखेको छु भन्दाखेरि त्यो अर्को जुन समाजवादी मोर्चाको कार्यक्रममा इमेजिन गर्नुहोस् तपाईँहरू, माओवादी समाजवादीको कार्यकर्ता र पुलिसको ब्यारिकेडमा अलिकति ठेलाठेल हुने, हानाहुनी हुने, ढुङ्गा प्रहार हुने, लठीचार्ज हुने, टियर ग्यास अनि चलेको भए र त्यो टियर ग्यास चलेको भए प्रचण्ड र माधव नेपाल गाडीमा बसेर आफै हुइकाएर पुलिसलाई हान्न गयो भने त्यो नियोजित हुन्छ कि हुँदैन? उहाँहरूले त्यो गरेको भए त्यो घटनाभन्दा यो घटना त धेरै अगाडि आगो बल्थ्यो नि। त्यसैले अर्को कुरा, हामीले कुनै पनि जुलुस आन्दोलन गर्दाखेरि त्यो 62-63 सालमा पनि त्यति बेलामा पनि मैले मेरो जिल्लाको कुना कुनाबाट मैले नै नेतृत्व गरेर आन्दोलनमा हामीहरू निस्केको हौँ र त्यो पछि पनि आन्दोलनमा हामीहरू प्रहरी र 62-63 सालमा आर्मीसँग पनि हामीहरू कम्युनिकेसनमा हुन्थ्यौँ। जब कतिपय घटनाहरू हाम्रो कमान्डबाट बाहिर जान्छ, त्यो कन्ट्रोलमा हुँदैन। हामीले पुलिस आर्मीलाई त खासै होइन, पुलिसलाई हेर्नुहोस् इन्सपेक्टर साहब, यो हाम्रो कन्ट्रोल बाहिर जान लागेको छ, अलि सतर्क बन्नुहोस् भनेर हामीले पुलिसलाई कम्युनिकेट गर्ने, मैले मात्र होइन, हाम्रो काङ्ग्रेसले मात्र होइन, एमाले माओवादीले पनि आन्दोलन गर्दाखेरि पुलिससँग कम्युनिकेट गरेर हामीले गर्ने गर्छौँ।
तर तपाईँले भन्नुभयो,
किनभने कुनै पनि आन्दोलनको जिम्मा होइन
तर कुनै पनि आन्दोलनको स्वरूप त कस्तो हुन्छ, कसरी विकसित हुन्छ भन्ने कुराको बारेमा गृह मन्त्रालय अन्तर्गत प्रहरीले पनि राम्रोसँग त्यसमा चाहिँ अध्ययन गर्नुपर्ने त हो नि त। आन्दोलनको रूप त कस्तो, जुन स्थिति पनि सिर्जना हुन सक्छ नि त, होइन त?
यति किनभने यो तपाईँको यो 10, 12, 15 वर्षमा जुन पनि विरोध कार्यक्रमहरूमा, जुलुसहरूमा यो किसिमको भायोलेन्स हामीले एक्सपिरियन्स नगरेको धेरै भयो कि। त्यसैले पुलिसले पनि सरकारले पनि यो एक्सपेक्ट गरेको जस्तो लागेन। तर हो, अझै बढी त्यहाँ पुलिस मोबिलाइज भएर योभन्दा पनि पहिल्यै यो कार्यक्रमलाई चाहिँ हामीले अलिकति रोक्नुपर्ने जस्तो मलाई लागेको छ। किनभने मलाई चाहिँ जुन हिसाबले अब कमान्डर, जुन आन्दोलनको कमान्डरै सडकमा उस्केपछि ल आइज हान हान ठेल ठेल भनेर गाडी पेलेर गइसकेपछि अनि त्यहाँका उहाँका कार्यकर्ता उहाँलाई फलो गर्ने मान्छेहरू उत्तेजित हुँदैन। तपाईँले माधव नेपाल अथवा प्रचण्ड मञ्चबाट उठेर आफै लट्ठी बोकेर अथवा गाडीमा चढेर पुलिसलाई हानेर ठोक यिनीहरूलाई भने भए के हुन्थ्यो?
त्यो हिसाबले नियोजित भयो भन्ने तपाईँको।
हामीले त त्यो हिसाबले नियोजित, मैले भनिहालेँ नि, हामीले पनि, मैले पनि तरुण दलको अध्यक्ष हुँदाखेरि मैले पनि आन्दोलन, त्यति बेला माओवादीको सरकार थियो, आन्दोलन धेरैचोटि निकाल्यौँ। कतिपय समयमा मेरो ठिटाहरू पनि, मेरो कार्यकर्ता नेता साथीहरू पनि मेरो कन्ट्रोलमा बाहिर जान्थ्यो, इमोसनमा आउँछ कहिले कहिले। तर कमान्डरले त यो समस्या आयो है, अलिकति त्यहाँ चाहिँ रोकिहाल्नु, फेरि यिनीहरू दौडेर पुग्ला नि, तपाईँहरूले फेरि गोली चलाउनुपर्छ, कुनै हालत यहाँ ठिटाहरूलाई रोक्नु भनेर हामीले कम्युनिकेट गर्थ्यौँ। त्यो किसिमको कम्युनिकेसन नदेखिएपछि, एक किसिमले यो आन्दोलनलाई पनि अलिकति आउट अफ कन्ट्रोल लगे भने, दुई चारवटा अलि सिरियस घटना भयो भने यो आन्दोलन नउठेको आन्दोलनले पनि अलिकति सल्किन्छ, आन्दोलन सल्किन्छ भन्ने रणनीतिमा गएको हो कि भन्ने मेरो शङ्का, मेरो पार्टीको धारणा होइन, यो सरकारको धारणा होइन।
ओके, म आउँछु तपाईँ काम। ओके
अर्को कुरा, यो आयोग गठन गर्ने कुरा गर्नुभयो। आयोग चाहिँ एउटा सरकारलाई गठन गर्नुपर्छ भनेर संसदमा पनि हाम्रो पार्टीका साथीहरूले पनि उठाएको छ। र आयोग गठन गर्दाखेरि यो घटनाको पछाडि को हो? त्यहाँ निस्केका मान्छेहरू मात्र हो कि पर्दाको पछाडि अरू कोही छ? किनभने यो फागुन 7 गतेबाट सुरु भएको पूर्व राजा ज्ञानेन्द्र शाहकै आयोग अपिलमा यो घटनाहरू त सुरु भएको हो नि।
ओके, भनेपछि त्यो आयोग, न्यायिक आयोग गठन गर्ने पक्षमा सरकार छ
र उहाँहरू त्यसैले आयोग गठन गरेर, किनभने ह्युमन राइट्सको कुरा गर्दा हो सबैको ह्युमन राइट्स हुन्छ त्यो, तर त्यो पुलिसको ह्युमन राइट्स हुँदैन। एउटा महिला, एपिएफको महिलालाई हामीले पनि पिक्चर देखेको छु, त्यो नगरकोटी महिला बहिनी मेरै निर्वाचन क्षेत्रको हो, यसरी लुकेर बसेको छ, उसलाई ठोकिरहेछ सबले, उसको ह्युमन राइट्स हुँदैन। जुन व्यक्तिको घर जलेको छ, उसको ह्युमन राइट्स, उसको राइट टु प्रपर्टी हुँदैन। जुन पत्रकार उसले रिपोर्टिङ गर्न गएको छ, जिउँदै जलेको छ, उसको बारे पनि के भयो त?
जुन।
हाम्रो कमजोरी भयो कि अरूको कमजोरी भयो? त्यसैले मानव अधिकार भनेको यो लोकतन्त्रमा विरोधकारीको मात्र होइन, प्रोटेस्ट गर्ने को मात्र होइन, विपक्षको मात्र होइन, साधारण व्यक्तिको पनि ह्युमन राइट्स हुन्छ।
ओके,
मैले मेरो अधिकार प्रयोग गर्दाखेरि तपाईँको अधिकारमाथि मैले जबरजस्ती गर्न पाइँदैन।
त्यसो न्यायिक आयोग भन्छ
होइन, बन्छ बन्दैन थाहा छैन, तर यो कुरामा हामीहरू सहमत छु, हाम्रो डाक्टर साहब पनि सहमत हुनुहुन्छ।
तपाईँको माग हो।
एउटा कुनै न आयोग गठन गर्नुपर्छ, प्रहरीको कहाँ कहाँ गल्ती भएको छ होइन त्यो पनि हेरौँ, र प्रदर्शनकारीले कहाँ कहाँ के के गर्यो त्यो पनि हेरौँ, र त्यसको पछाडि पर्दाको पछाडि पूर्व राजा इन्भल्भ भएको छ कि छैन त्यो पनि हेर्नु जरुरी छ।
ओके, जस्तो यो घटना जुन घटना घट्यो, यो घटनाका बारेमा पूर्व अनुमान गरेर भवितव्य यो स्थितिसम्म सिर्जना हुन्छ भन्ने कुराका बारेमा सरकारले पूर्व तयारी गरेर यो घटनालाई न्यूनीकरण गर्न सक्ने त्यो सम्भावना थियो कि थिएन? तपाईँलाई चाहिँ के लाग्छ?
थियो। कसरी थियो भने अहिले हामी जुन बहस गरिराखेका छौँ नि, यो तफसिलका कुरा गऱ्यौँ क्या हामीले। मुख्य कारण यो किसिमको परिस्थिति कसरी सिर्जना भयो, अथवा सरकारप्रति आक्रोश व्यक्त भएको हो कि अथवा बाह्य तत्त्वबाट नियोजित तरिकाले अहिले उहाँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्रको इसारामा, निर्देशनमा अथवा रणनीतिमा, योजनामा त्यहाँ केही आएको हो कि भनौँ न क्या।
त्यहाँ जाँदैछ मतलब यो होइन, तपाईँले भन्नेको अनुसार प्रेम सर, तपाईँले भन्ने चाहिँ के हो भने यो घटना यतिसम्म भयो, जुन क्षति भयो, यो क्षतिलाई न्यूनीकरण गर्नका लागि सरकारले या प्रहरी प्रशासनबाट तयारी कसरी गर्नु पर्थ्यो र कहाँ चुक्यो त भन्न खोजेका तपाईँले?
यो सानो कुरा हो, यो त्यो ठुलो कुरो मैले देख्दिनँ। किन भन्दा जस्तै दुर्गा प्रसाईको पारा चाहिँ उद्दण्ड खालको देखिया छ नि त। उहाँले तिनकुनेको चौरमा भाषण गर्ने कुरामा अडिएर त्यहाँ नगरेर किन त्यो गाडी लिएर अगाडि पुलिसको उतिर ब्यारिकेडतिर किन त्यसरी दगुर्ने? त्यो त सबैले जनमानसले देखिहालेछ नि, मिडियाले कभरेज छ नि। त्यो चाहिँ उद्दण्ड खालको हो पहिला। किन नभन्ने हामी, किन हामीले देखेको र हामी सर्वसाधारण किन नभन्ने? उद्दण्ड खालको त्यो प्रोभोकेटिभ हो। र अर्को चिज के पनि विचार गरौँ भने यस्ता घटना हुँदाखेरि आम्ने सामने भएका लफराहरू यस्ताहरूले लुटपाट गर्ने चलन जहाँ पनि हुन्छ, चाहे बस पारमा पनि भएको होइन। उहाँले शान्तिपूर्ण भन्नुभयो नि, त्यो शान्तिपूर्ण हुँदाखेरि पोहोर बस पारमा के भयो, त्यो के मलमा भने यस्ता लुटपाट गर्छन् भनेको त सरकारलाई हेक्का छैन, अनुभव त पहिलेदेखि छ भने त्यस्ता चिज पनि घट्न सक्छन् भने तयारी रहेछ त सरकारको, आएन नि। हो, अर्को चिज के हो भने यसको मूल कारण कहाँ हो कि त्यो कारण खोजौँ। आजको बहसमा त अब उहाँहरू एउटा सत्ता पक्ष एउटा प्रतिपक्षको निर्वाचित र समानुपातिक प्रतिनिधि गर्ने एउटा कानुनको उहरू हुनुहुन्छ नि, हिमायती हुनुहुन्छ नि, त्यसमा यसमा बहस गरौँ के। त्यसो भने यो परिस्थिति आउनुको पछाडि पहिला कारण केबाट सिर्जना भयो त त्यसको परिणामले यो किसिमका गतिविधिहरू एउटा मात्रै अहिले तपाईँले यति मात्रै आशा गर्नुहुन्छ, हेर्दै जानुहोस् त यस्तै किसिमको परिस्थिति चल्दै गयो भने यस्ता गतिविधिहरू फिनोमिना हुँदै गयो भने भविष्यमा धेरै कुरा हुन्छन्, हेर्दै जानुहोस्।
ओके, म तपाईँका चाहिँ आउँछु। अलिकति एउटा प्रश्न अहिले बाहिर चलेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै आदेश उक्साहटमा यो घटना घट्यो, त्यस कारणले उहाँलाई पक्राउ गर्नुपर्छ र उहाँको राजधानी पनि खारेज गर्नुपर्छ भन्ने किसिमको ह्यासट्याग एरेस्ट ज्ञानेन्द्र भनेर पनि एउटा अभियान पनि चलेको देखिन्छ अहिले। यो उहाँबाट निर्देशित थियो भनेर भनिन्छ, अब उहाँलाई पक्राउ गर्ने पनि एउटा योजना छ भनेर भनिन्छ। के गर्नुहुन्छ तपाईँहरू यस विषयमा, धारणा के छ?
एकदम म विनम्र अनुरोधका साथ भन्छु, पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिक विवादमा तानेर घिसाट्न जुन खोजिएको छ असाध्यै गलत गर्दैछन्। दलका नेताहरूले जुन काम गर्दै हुनुहुन्छ नेताजीहरूले, त्यो गलत हो। जसले यो मुलुकमा 5000को जिम्मा लिन्छु भन्ने मान्छेलाई चाहिँ उहाँहरू शान्तिको बाटोमा ल्याउँदै हुनुहुन्छ। शान्ति हो, शान्तिपूर्ण ढङ्गले उहाँले काम गर्नुभएको छ भन्नुभएको छ, चरित्र हामीले देखाएको छौँ। 36 सालको चरित्र देखाएको छौँ, 46 सालको चरित्र देखाएको छौँ, पार्टी स्थापना गर्ने बेलाका चरित्रहरू हामीले देखाएको छौँ र त्यसपछिका काम गर्ने सरकारका शैलीहरू पनि हामीले देखाएको छौँ। र मैले मात्र देखाएको छैन, नेपाली जनताले प्रष्ट रूपमा देखेको छ। आज त्यहाँ घटना घटेको छ, सरकारबाट दुःख व्यक्त गरिँदैन। आज सोझै पछाडिबाट गोली हानिएको छ, मान्छे मरेको छ, कसैको हात गोलीबाट उडिएको छ, मान्छे पसलमा बसिरहेको आज सर्वसाधारण जनताको हात गएको छ, तर सरकारले अहिले त्यहाँ उपचार गर्नेतिर गएको छैन। बिएनबीमा जानुहोस् त कति छटपटाइरहेछन् मान्छेहरू, केएमसीमा जानुहोस्, पछाडि पिठमा गोली लागेको छ मान्छेको। आज सरकार एकैछिन, आज सरकार त्यसमा दुःख व्यक्त गर्दैन।
होइन, फागुन 7 को
त्यसमा कसरी जनताले तिरेको करमा मैले बसेर खाइरहेको छु भन्ने अनुभूति उहाँहरूलाई छैन। त्यो जनतालाई औषधि गर्नु पर्दैन घाइतेहरूलाई उहाँहरू हो हो।
तपाईँले प्रश्न पार्नुपर्ने चाहिँ अब यो तपाईँले दलहरूको बारेमा भन्दा पनि राजामाथि अहिले जसरी प्रश्न उठाइएको छ नि पूर्व राजामाथि, त्यसमा के हो तपाईँको धारणा?
अनि त्यसो राजाकै विषयमा कुरा गर्दैछु हो, यो चाहिँ एकदम सरासर गलत, हेर्नुहोस् होइन, गलत हो। दुर्गा प्रसाईं लगायत दुर्गा प्रसाईले गरेको सभामा हामीले नैतिक समर्थन गरिदिएका कुरामा, त्यसो भए त भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले केही काम गर्ला अनि राजा मान्ने पार्टी हो, राजालाई यो काम यो यसको पछाडि राजा छ भन्ने हो र हामीले राजाबाट केही पाएर पार्टी खोल्या होइन, यो विचार बोक्या होइन। यो देशको सत्ता यदि बचाउने चाहना छ भने यो देशको होइन, एकैछिन यो देशको
तर दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर 2 घन्टा उहाँलाई चाहिँ छलफल गरेर पूर्व राजाले नै निर्देशन गरेर उक्साह गरेर पठाइएको, त्यसकारण त्यो घटनाको सबैभन्दा मुख्य दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् भनेर अहिले बाहिर त्यसरी चर्चा हुने गरेको छ।
अनि
दलले बोलिरहेका छन् अहिले।
राजाहरूले भेट्ने बित्तिकै अनि यसलाई यस्तो अनुमान गर्न सक्नुहुन्छ कि राजाले आदेश दियो भने जसले 18 वर्षसम्म चुप्प लाएर देशमा नागरिक भएर बसेको राजाले अनि दुर्गा प्रसाईं जस्तो ल जाऊ के अरे हिंसा फैलाऊ भन्न सक्छ? त्यो विचार बोकेर त राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ त। खै हामी त अहिलेसम्म राजाको दर्शन भेट पनि पाएको छैनौँ त। भनेपछि राजालाई यसरी तान्नु गलत हुँदैछ, फेरि दुर्घटनातिर देशलाई लिँदैछ। मैले यही टेलिभिजनबाट भनेको छु, देशलाई दुर्घटनाबाट रोक्ने हो भने यो देशमा भएका सबै शक्ति मिलेर देश बनाउन सकिन्छ। यो ढङ्गले देश बन्दैन। राज्यमा पनि आफै बस्ने, राज्य जनताको करबाट जनताको नाममा आएका ऋणहरू आफ्नै वरिपरिका लागि प्रयोग गर्ने, आफ्ना स्वार्थका लागि प्रयोग गर्ने, अनि त्यत्रो घटना घटेको छ। अहिले तपाईँ त्यहाँ गएर त्यहाँ सर्वसाधारणलाई सोध्नु भएको छ, जसले साँच्चै कुरा जे देखेको छ त्यो भनिराख्ने व्यक्तिहरू आज धम्की दिएको छ। आज उनीहरूलाई तिमीहरू बाँच्न मन छ भने नबोल, होइन भने बोल भनेर धम्की दिएको। तपाईँहरू मिडियाहरू गएर हेर्नु भएको छ त्यहाँ अहिले पनि आतङ्क फैलाएको राज्यका भातृ सङ्गठनका साथीहरूले हामीलाई फोन आएको छ। अनि राज्य कहाँ छ? राज्य कहाँ छ भन्नुहोस् न। त्यसो भए सबै उहाँहरूकै कब्जामा छ। उहाँहरूको विचार बोक्ने भन्दा फरक मान्छेहरू यो राज्यमा बस्न नपाउने हो भने तिमीहरू बस्न पाउँदैनौ, तिमीहरू बोल्न पाउँदैन भन्नु पर्यो, होइन?
तर तपाईँको तीन कुनेको त्यो दृश्य हेर्दै गर्दाखेरि त्यहाँका घरहरूमा गरेको छ जुन ढुङ्गा मुढा छ नि, त्यो जलाएको त्यो दृश्य हेर्दाखेरि त अब त्यो त्यसै छोड्ने विषय छ र भने
हो हो हो, होइन त्यो होइन, मैले त्यसैले त त्यो दृश्य ठिक हो भन्ने कुरा म छँदै छैन, मेरो पार्टी पनि छैन। त्यो असाध्यै हुँदै नहुनु पर्ने दुर्घटना भयो। तपाईँ एकचोटि आन्दोलनमा एकैछिन हेर्नुहोस्, एकैछिन पाउनुहोस्।
होइन, मान्छेका घर जलाउने कुरा, मान्छे मार्ने कुरा सामान्य रूपमा लिनु त भएन नि।
आन्दोलन गर्ने बेला सरकारले सबभन्दा पहिला दमकल पनि त के अरे दमकल भन्दा पनि त्यो पानीको फोरा प्रयोग गर्थ्यो होइन? पानीको फोरा प्रयोग गर्यो गरेन राज्यले? गर्यो। सोझै जनतालाई गोली ठोकिदिने अनि आक्रोशित यस्तो जन त्यहाँ त राज्यको नियत के हो भने नियन्त्रण गर्नुभन्दा कसरी आक्रोशमा ल्याएर चाहिँ भिडन्त गर्ने भन्ने भयो कि। भिडन्त भएपछि गोली चलाउन पाइने रहेछ।
होइन, दुर्गा प्रसाईको स्वभाव अनुसार उहाँलाई चाहिँ कमान्डर बनाइसके पछाडि त्यो आन्दोलन कस्तो हुन्छ, शान्त हुन्छ त?
सुन्नु न, अनि एउटा हो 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 एकैछिन, होइन सुन्नुहोस् न, हो त्यसैले त किन त्योभन्दा अगाडि पानीका फोहोराहरूका लागि स्ट्यान्ड बाई त्यहाँ राखिएको छैन?
उहाँको चाहिँ त्यो अभिव्यक्ति, त्यो चाहिँ उहाँले जे बोल्नु भएको छ,
त्यो त राख्नु पर्यो नि। त्यो गोली चलाउनुभन्दा अगाडि त फोहोरा प्रयोग गरिन्थ्यो, एउटा पनि फोहोरा प्रयोग गरिएन अस्तिकोमा, किन गरिएन? दुर्गा प्रसाईं सुई मैले त हेर्नुहोस् दुर्गा प्रसाईलाई त्यहाँ देख्दा पनि देखेन, मैले त भिजुअलबाट मात्रै देखेको हो होइन।
उहाँले तपाईँले भिजुअलबाट देख्नुभयो नि, उहाँले चाहिँ प्रहरीको चाहिँ त्यो दुई तीनवटा फोर्स छिचोल्दै जसरी अगाडि बढ्नुभयो।
भिजुअल होइन, एकदम होइन, उहाँको जुन त्यो चरित्र उद्दण्ड, त्यहाँ सुन्नुहोस् न, उहाँले त्यसरी हाँकेर जाँदा यदि उद्दण्ड र त्यो भिड थियो भने, यदि हिंस्रक भिड थियो भने, यदि उहाँका मान्छे मात्रै थियो भने त त्यो ब्यारेकतिर त्यत्रो मास किन आएन? उहाँ किन एक्लै प्रहरीको घेरामा पर्नुभयो? किन आएन त्यो मास? किनभने त्यो मास दुर्गा प्रसाईको मात्र थिएन के, अहिलेको भ्रष्टाचारका विरोधमा थियो, अहिले व्यथितिका विरोधमा थियो, अहिलेको बेरोजगारको विरुद्धमा थियो, अहिलेको जुन किसिमको लुट तन्त्र र आपराधिक तन्त्र छ त्यसको विरुद्धमा आएको मास हो।
त्यसो भए प्रश्न एउटा गरे तपाईँलाई,
त्यसैले एकैछिन है, एउटा मात्र, त्यसैले दुर्गा प्रसाईं त्यति अगाडि जाँदा पनि एक्लै छ नि दुर्गा प्रसाईं, उसलाई त्यही एरेस्ट किन गर्न सकिएन?
कुदिरहेका छन् त पछाडिबाट उहाँका समर्थकहरू,
होइन किन थिएनन्? मैले त भिजुअल मैले नै हेरेको छु, यति त्यो दुर्गा प्रसाईं एक्लै छ, उसलाई चाहिँ त्यहाँ किन घेराबन्दीमा गएर एरेस्ट गर्न सकिएन? यदि उसैलाई एरेस्ट गरेर एक ठाउँमा राखिदियो भए र त्यहाँ गोली किन गोली चलाए? पछाडिबाट जनतालाई किन गोली चलाइएको छ कि?
नियोजित छ भन्न खोज्नुभयो, नियोजित भन्न खोज्नुभयो।
तपाईँले अहिले हेर्नु भएको छ, बुलेट मात्र होइन, रबर गोली होइन, त्यहाँ चाहिँ गोली चलाइएको छ, आर्मीलाई सडकमा उतारिएको छ। आर्म कन्फ्लिक्ट हो यो, हो? ल भनिदिनुहोस्। त्यहाँ एकजना जनताले हतियार बोकेको देखाइदिनुहोस् त, एकजना जनताले हतियार बोकेर के अरे पुलिसलाई हिर्काएको देखाइदिनुहोस् त।
हतियारै खोसेको त देखियो नि, फेरि पुलिसका हतियार खोस्ने, आगजानी गर्ने, गाडीमा आगजनी गर्ने, त्यो त तपाईँले पनि त यो विषयलाई अलिकति
हतियार खोसेको सुन्नुहोस् न, हतियार त्यही त सुन्नुहोस् न, त्यही त होइन, त्यसको पक्ष म त्यसको पक्षमा छैन कि, म हिंसाको पक्षमा होइन। सरकारले त्यो बेला नियन्त्रण गर्न सक्थ्यो।
प्रहरीले नियन्त्रण गर्न सकेको छैन घटना।
सरकारले यदि संयमता अपनाएको भए त्यहाँ दुर्घटनै हुन्थेन कुनै किसिमको, आनन्दले सभा चल्थ्यो, जान्थ्यो अगाडि।
ठिक छ, म त्यहाँ आउँछु, तपाईँले भनेको विषयमा आउँछु, अलिकति यहाँबाट लिएँ। जस्तो अब यो गणतन्त्रवादीहरू 12 दलको बैठकले चाहिँ तीन कुनेको घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन् भनेर निष्कर्ष निकालेको छ, ठोकुवा गरेको छ। त्यो हिसाबले अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ पर्नु भएको छ। के तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि या सरकारले पक्राउ गर्छ?
त्यो अहिले पुलिसले पनि अनुसन्धान गरेछ। कुनै पनि व्यक्तिलाई जबरजस्ती हामीले पक्नी, किनभने यो लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक पद्धति हो।
दोषी हो भनेर तपाईँहरूले ठोक्का गर्नु भएको छ नि, फेरि त्यो हिसाबले भने।
दोषी हो भनेर पार्टीहरूको धारणा हो, तर दोषी हो कि होइन भनेर सरकारले, पुलिसले, सम्बन्धित निकायले अनुसन्धान त गर्नु पर्यो नि। त्यसै हामी पक्राउ गर्दैनौँ। त्यसैले अहिले धवल शमशेर मान्यज्यू र हाम्रो मिश्राजी पनि, उहाँहरू पनि अहिले पुलिस कस्टडीमा, किनभने केही भिडियोहरू उहाँहरूले पनि अलिकति बोलेको केही भिडियोहरू देखेपछि उहाँहरूलाई पनि अनुसन्धानको उसमा ल्याएको छ। अब मुद्दा चलाउने नचलाउने त्यो सरकार र सम्बन्धित निकायले हेरेर भन्छ। तर
तपाईँको धारणा भन्नुहोस्, तपाईँकै धारणा पनि मैले लिएको क्या। वास्तवमा अब पूर्व राजाले उक्सावट थियो, उहाँको निर्देशन थियो र यो घटना भयो, यसको जिम्मेवारी उहाँले लिनुपर्छ भनेर बाहिर चर्चा त अहिले भएको छ नि त। तपाईँको व्यक्तिगत धारणा सुनाउन के हो?
अब उहाँ कुन्तीजीले भनेकै कुराले यसलाई अलिकति क्लियर पार्दै जान्छ। उहाँले क्लियरली के भन्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा जिम्मेवार राजनैतिक पोलिटिकल पार्टी हो। उहाँहरूको 12 जना सांसद पनि हाउसमा छ, त्यसमा म पनि सहमत छु। उहाँहरू जिम्मेवार एउटा पोलिटिकल पार्टी हो। तर मैले बुझ्न नसकेको एउटा हाम्रो दुर्गा प्रसाईं जस्तो क्यारेक्टर बोकेको मान्छेलाई उहाँहरूले उहाँको आन्दोलनलाई किन समर्थन गर्न पर्यो? र अर्को कुरा, दुर्गा प्रसाईं कहाँबाट आइपुग्यो? त्यो कमान्डर उहाँ दुर्गा प्रसाईं, तर सबै मान्छेहरू त्यहाँ समर्थक उहाँले भनेको जस्तै अलिकति बढी उहाँकै पार्टीसँग नजिक भएको मान्छेहरू त्यहाँ बढी भइसकेपछि दुर्गा प्रसाईलाई त्यहाँ कसले राख्यो? पक्कै पनि उहाँहरूले त होइन होला। र दुर्गा प्रसाईं भन्दा पनि अहिले ओभरअल कमान्डर त अहिले नवराज सुवेदी, नवराज सुवेदीलाई त म्युजियमबाट निकालेर अहिले पूर्व राजाले नै बिचरा कति 80-85 वर्षको मान्छेलाई त्यहाँ ल्याएर थपनाको रूपमा राखिदिया छ।
87 वर्ष भनौँ।
नवराज सुवेदीलाई थपनाको रूपमा उहाँहरूलाई मान्छे जुटाउन र उपद्रव गर्न त्यहाँ दुर्गा प्रसाईं राखेको त पक्कै पनि उहाँहरूले त होइन। नवराज सुवेदीलाई कोही अरूले ल्याएर त राख्या होइन, कसले राख्यो? पक्कै पनि
तपाईँले यसभित्रको चाहिँ पर्दा पछाडिको खेलको बारेमा भन्न खोज्दै हुनुहुन्छ।
पर्दा पक्कै पनि पूर्व राजाले नै राखेको भन्ने कुरा त क्लियरै छ यसमा, होइन? तर उहाँको इन्भल्भमेन्ट कति छ, उहाँमाथि कारवाही चलाउन सकिन्छ कि सकिन्न, त्यो चाहिँ सरकारले जिम्मेवार, किनभने उहाँ पूर्व यो देशको प्रमुख पनि हो नि, त्यसैले यो जिम्मेवारी रूपमा चाहिँ सरकारले यो कुराहरू अगाडि बढाउँछ भन्ने मलाई लागेको छ। र अहिले हाम्रो डाक्टर साहबले भनेको जस्तै यो किन भइरहेछ, त्यसमा चाहिँ हामीहरू सबै राजनीतिक पार्टीहरूले, सबै हामी नागरिक समाजले, राष्ट्र प्रजातन्त्र पार्टीका साथीहरूले पनि हामीले केही कमी कमजोरीहरू भएको छ, तर अहिलेको गणतन्त्रको विकल्प भनेको राजतन्त्र होइन। किनभने जुन कमी कमजोरी अहिले भएको छ हामीले पनि मानेको छौँ। मेरो पार्टीका महामन्त्रीले पनि हाउसमा बोल्दा अथवा हाम्रै पार्टी नेतृत्वले पनि बोल्दाखेरि होइन केही कमी कमजोरी भएको छ भन्ने कुरा हामीले बुझेको छौँ। तर गाडीमा चढ्दै जाने, गाडी बिग्रिसकेपछि ठेलगाडामा चढ्न त मिलेन, त्यो गाडी बनाएर चल्ने हो। त्यसैले एउटा कुरामा अहिले गणतन्त्रको विकल्प राजतन्त्र होइन अथवा संवैधानिक राजतन्त्र पनि होइन।
म त्यहाँ चाहिँ विषयमा आउँछु।
यो कुरामा हामी चाहिँ क्लियर हुनुपर्छ।
यो विषय मेरो छलफलको एउटा विषय नै छ, म अलिकति यहाँबाट लिएँ। अब पूर्व राजामाथि जो प्रश्न गरिएको छ नि आज, उहाँकै उक्साहटमा, उहाँकै योजनामा, उहाँकै निर्देशनमा यो सबै खेल उहाँकै हो भनेर भनिन्छ। तपाईँले बुझेको चाहिँ के हो? पूर्व राजाकै निर्देशनमा यो घटना घटाइएको या चाहिँ यो पर्दा पछाडि भएका यी सबै खेलहरू या चाहिँ अगाडि नै भएका खेलहरूमा पनि उहाँको भूमिका हो कि होइन? उहाँलाई चाहिँ अब रविन्द्र मिश्र र धवल शमशेरहरूलाई पक्राउ गर्ने, पूर्व राजालाई चाहिँ किन नगर्ने, उहाँ चाहिँ कानुनमाथि भन्दा माथि हो भन्ने सँगको प्रश्न आएको छ। तपाईँको चाहिँ विश्लेषण के हो?
अहिलेको सरकारले दिएको सुविधा अनुसार त पूर्व सांसदहरूको भन्दा अलिकति माथिरै अथवा हेड अफ the state छ अथवा हेड अफ the गभर्मेन्टको एउटा सुविधा दिएर राखिएको व्यक्ति अथवा संस्थाको व्यक्ति हो राजा। र यदि तपाईँले पत्याउनुहुन्छ भने कुनै पनि कुरा शून्यताबाट उत्पन्न हुँदैन, जिरोबाट कहीँ पनि केही उत्पन्न हुँदैन, कुनै कारण हुन्छ। त्यो कारणका मुख्य स्रोत के हो भन्दाखेरि यो घटनाको एउटा पृष्ठभूमि ओभर आर्किङमा हेर्ने हो भने कोही न कोही त पक्कै छ नि। के नेपालको संरचना यही हो? त्यो पनि पत्ता लगाउँदैन वर्तमान सरकारले।
तपाईँको विश्लेषणले नै केही सुनौँ न, तपाईँले पनि केही न केही घटनाको बारेमा
अनि अहिलेसम्म आएर अब होइन, यदि राजाको उहाँले हाम्रो मान्यजीले भन्नुभयो नि राज संस्था विकल्प होइन, किन होइन? राज संस्थाले त छोडिसकेको नि, मरे बाको जुङ्गा उखेलेर हाम्रो उपलब्धि भन्ने वर्तमान गणतन्त्रवादीहरू होइनन्। संवैधानिक राजतन्त्र त 2067 सालको कार्तिक 23 गतेको संविधानमै थियो त, तर त्यसले के गर्थ्यो र? केही गर्ने अवस्था त थिएन। स्वीकारेर संवैधानिक राजतन्त्रवादी 59 सालमा जब आफू किम कर्तव्य विमूढ भइसकेपछि यी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले लगायत अनि पछाडि गएर 10 वर्ष द्वन्द्व गर्ने पार्टीहरूले आफ्नो सफलता नभएको, हार स्वीकार नगरेको अवस्थामा अनि आफ्नै दलभित्र किसिमको समझदारी नभएको बेलामा अहिले वर्तमान पार्टीका अध्यक्ष शेरबहादुर देउवाले लगाएर दरबारमा बुझाएको होइन अधिकार भने उनी प्रधानमन्त्री छँदाखेरि त्यो बुझाएको हो कि होइन? त त्यो सत्य तरिका इतिहास नढाँट्ने तरिकाले कुरा गरौँ न। त्यहाँ गइसकेको अवस्था हो भने राजाको पनि ठुलो कमजोरी छ। उहाँले एकचोटि गणतन्त्र स्वीकारिसकेर उहाँका हिमायती जस्तै शान्ति कन्तेजीले भन्नुभयो नि, उहाँहरू राज अब यहाँ अलिकति आइसोलेटेड तरिकाले कुरा नगरौँ, के छुट तरिकाले कुरा नगरौँ। यदि राजतन्त्रवादी भनिराख्नु भएको छ तपाईँले, राजतन्त्रवादी भने राजाको आस्थामा रहेका पार्टीहरू हुने राप्रपा हुन् भने त्यही गणतन्त्र ल्याएर राजतन्त्रको यो इन्स्टिट्युसनै उखेलेर फाल्ने कमरेड प्रचण्डको नेतृत्वमा उहाँले उप प्रधानमन्त्री खाइसकेको होइन राजेन्द्र लिङ्गदेनले। अनि त्यस्ता गणतन्त्रवादीको उसमा गएर फेरि जोड्ने कुरा पनि तपाईँले गर्नुहुन्छ। र वर्तमान राजा चाहिँ सम्मत राप्रपासित त्यति सम्बन्ध हो कि होइन मलाई थाहा छैन, तर अहिले हाम्रा उदय शमशेरले भने जस्तै कुरो के हो त भन्दाखेरिमा एउटा खोपामा सीमित भइसक्यो, आलङ्कारिक पनि होइन, खोपामा विसर्जना भइसक्यो। राजतन्त्रले नेतृत्व गरेको भने गलत नेतृत्व हो यो। कसरी गलत नेतृत्व भने उहाँको विगतको परम्परा हेर्नुहोस् त, उहाँ आफू सत्तामा आउने बित्तिकै शेरबहादुर देउवाले बुझाउने बित्तिकै उहाँले त कीर्तिनिधि विष्ट र के अरे तुलसी गिरीलाई कहाँ तुलसी गिरीमा श्रीलङ्का कहाँ गएर भिखारी जस्तो अवस्थामा थिए, तास खेलेर जुवा खेलेर विश्राम लिएर बसेका कीर्तिनिधि विष्ट जस्ता 80 वर्ष नआए अक्टोजेनसका व्यक्तिहरूलाई सत्ता दिएर आफू मालिक भएर बस्न खोजिने त्यो पनि कति व्यवहारिक कुरा। 17 सालको काण्ड त होइन नि यो, अहिले आएर 21औँ शताब्दीमा त्यो कुराको हेक्का नभएर अहिले आएर फेरि यदि वर्तमान राजा ज्ञानेन्द्र के अरे पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई गरेको भने यो पनि अर्को गल्ती हो। यो भुल यति मात्रै होइन कि उहाँले गरेको महाभुल हो। किन भन्दा यो सत्ताले यस्ता व्यक्तिले यो राजतन्त्र पुरा फर्केर आउँदैन, उहाँले त सपना देख्न मिल्दैन, मैले नि 18 वर्षको सपना देख्न पनि मिल्दैन कि मित्र हो।
ओके, एकदम महत्त्वपूर्ण कुरा गर्नु, म त्यो विषयमा फेरि आउँछु।
त्यस्तै तरिकाको अहिलेको अन्धकार र यो जुन गोलमाल भएको सिचुएसन छिर्का हो, यो राजतन्त्र र सत्ता पक्षको बिचको कुनै लडाइँ नै होइन। यो वर्तमान सरकारको किम कर्तव्य विमुख र जनता अहिलेको सरकारहरू भन्छु म, यो सरकारहरूले सम्पादन गर्न नसकेका परिणामका कारण यी चिजहरू मौलाउन थालेका छन् भन्ने कुरा हामी त्यहाँबाट सुरु गरौँ न।
ओके, जस्तो कुन्तीजी तपाईँलाई प्रश्न कहाँ हो भने अब नवराज सुवेदी जो 46 साल पछाडि 30 वर्षसम्म उहाँ गुमनाम रहनुभयो भन्ने छ, अब उहाँलाई चाहिँ कमान्डर या चाहिँ यो समग्र मोर्चाकै उहाँलाई संयोजक बनाइएको छ। दुर्गा प्रसाईं जो कहिले गणतन्त्रवादी हुनुहुन्छ, कहिले एमालेसँग, कहिले माओवादीसँग, अहिले राजावादी या राजसंस्था ल्याउनुपर्छ भनेर हिँड्नु भएको छ। तपाईँहरू राप्रपा लामो समयदेखि राजसंस्था हिन्दू धर्मको विषयमा वकालत गरेको छ, एजेन्डा लिएर हिँड्नु भएको छ। अहिले चाहिँ बाहिर अगाडि अगाडि चाहिँ नवराज सुवेदीहरू र दुर्गा प्रसाईहरू तपाईँहरू पछि पछि हो राजसंस्था ल्याउन?
राष्ट्रिय प्रजातन्त्र पार्टी असाध्यै कठिन परिस्थितिमा यो विचार बोकेर हिँड्ने हो। 62-63को आन्दोलनपछि जुन मार्गचित्र कोरेर दलहरूले जनता सुतिरहेको बेला राति 12 बजे षड्यन्त्रपूर्ण ढङ्गबाट गणतन्त्र घोषणा गरियो। त्यो बेला असाध्यै मिठा शब्दजालहरू दिएर घोषणा गरियो। त्यो घोषणा पश्चात हामीले यो विचार बोक्ने बेला कतिखेर कहाँ मारिनु पर्थ्यो, धेरै तिरस्कृत पनि भयौँ होइन। यो गणतन्त्र अघि मान्यज्यूले भने जस्तै किसिमले गणतन्त्र लोकतन्त्र हो कि होइन, पहिलो कुरा। लोकतन्त्रभित्र राजा अड्न सक्छ कि सक्दैन है?
त्यहीँ बहस गरौँला। मैले सोधेको प्रश्नको सिधा जवाफ आओस् भन्ने मेरो चाहना हो।
होइन, एकैछिन होइन मैले होइन म जवाफ दिँदैछु।
नवराज सुवेदीको कुरा जहाँ सोध्दै हुनुहुन्छ उहाँ हाम्रो पनि वरिष्ठ नेता हो। कुनै पनि व्यवस्था फाल्नलाई एउटै विचार बोक्ने व्यक्ति, संस्था, पार्टीहरू एक ठाउँमा आउने कोसिस गरिरहँदा अनि चाहिँ त्यो राजाले नै हो भन्ने कुरा कसरी अनुमान लाउन सकिन्छ भने कसरी लाउन सकिन्छ?
होइन, नवराज सुवेदी र दुर्गा प्रसाईहरू राज संस्था पुनर्स्थापना गर्नका लागि उहाँहरू योग्य हुनुभयो, तर राप्रपाका राजेन्द्र लिङ्गदेन र कमल थापाहरू चाहिँ असक्षम हुनुभयो भन्ने जस्तो आयो क्या बाहिर चाहिँ।
होइन, सुन्नु, राप्रपा त सिंह पार्टी हो, दल हो। होइन, सुन्नुहोस् न, दल भनेको अहिले यो विचार बोक्ने दल, सङ्घ संस्थाहरू, अभियानहरू, व्यक्तिहरू धेरै होला। दल विचार बोक्ने एउटा प्रमुख पार्टी राप्रपा हो, अर्को राप्रपा नेपाल हो, होइन? एउटा जनशक्ति के भन्ने पनि छ भन्ने छ हो भने अरू त सबै अभियानहरू हो नि त। यो अभियानहरूलाई एक ठाउँमा ल्याउनका लागि कसैले ल म गर्छु नि भनेर कोसिस गरिरहँदा अनि राजाप्रति किन उहाँहरूले लक्षित हुँदै हुनुहुन्छ? हिजो त्यही आफैले स्थापित गरेको 46 साल पछिको प्रजातन्त्रलाई हत्या गर्ने बेला कम्युनिस्टसँग मिलेर काङ्ग्रेसले त गर्यो त आन्दोलन, गरे होइन र? टाउको मूल्य तोक्ने र तोकाउने सबभन्दा बढी घाँटी रेटिएका, टाउको गिडिएका भनेको माओवादी र कङ्ग्रेसको होइन, कङ्ग्रेसका कार्यकर्ता नेताको होइन र?
ए उहाँहरूले गर्नुभयो, हामीले पनि पाउनुपर्छ भन्ने हो तपाईँहरूको।
होइन, एकछिन एकछिन, उहाँहरूले त्यो गर्ने बेला उहाँहरूलाई चाहिँ एकदम नैतिकता सबै कुरा हुन्छ, उहाँहरूलाई त्यो सबै कसले मिलाएको भनिदिनु पर्यो, उहाँहरूले आफै मिलाए होइन होला नि त।
है तपाईँहरू पनि हेर्नुहोस् न, प्रजातन्त्र सुन्नु न, प्रजातन्त्र होइन, प्रजातन्त्र आए पछाडि
एकैछिन कसले मिलाएको भनिदिनु पर्यो कि माओले मरेका माओले उठेर आएर हामीलाई मिलाइदिउन् भन्नु पर्यो, त्यो विचार स्थापित गर्नका लागि हामी मिल्याउँ भन्नु पर्यो। कसले गर्दा हो त? त्यसैले देशभित्रको फेरि पुनः आवश्यकता 18 वर्ष पछिको जनताले आवश्यकता महसुस गरेर युनाइट भएर यो गणतन्त्र, जुन गणतन्त्र सङ्घीयता नाममा सयौँ, सुन्नुहोस् न, सङ्घीयताका नाममा प्रदेशमा एकैछिन मन्त्री, सुन्नुहोस् न, मन्त्री एकैछिन, होइन होइन होइन, हामी कमान्डर कसलाई मान्दैन, हाम्रो कमान्डर आफ्नै हुनुहुन्छ, अध्यक्ष पार्टीको अध्यक्ष राजन लिङ्गदेन हो हाम्रो कमान्डर, अनि कसैलाई कमान्डर मान्नुपर्छ भन्ने छैन।
जस तपाईँले भनेको यही त हो, दुर्गा प्रसाईं र नवराज सुवेदीहरूलाई हामी कमान्डर मानेर हिँड्न तयार छौँ भन्नुभएको होइन त? यही त हो तपाईँको भनाइ। अहिले मोर्चाको कमान्डर त फेरि नवराज सुवेदी हो, संयुक्त मोर्चाको त त्यो स्वीकार गर्नुहुन्छ।
होइन, त्यही त संयुक्त मोर्चा भन्ने हो त। सुन्नु न, संयुक्त मोर्चा भन्ने
तिनगुनिया भएको चाहिँ त्यो आन्दोलनको एउटा चाहिँ अगाडि दुर्गा प्रसाईं,
सबै राजावादीहरू, राजसंस्थावादीहरू, धर्म निरपेक्षता हुनु हुँदैन है भन्नेहरू, मेरो धर्म संस्कृति बचाउनु पर्छ भन्नेहरू, भ्रष्टाचार विरोध यो भएन अत्याचार भयो भनेर सुशासनका पक्षधरहरू सबै मिलेर बनाएको त्यो एउटा समिति हो भन्ने मैले मेरो धारणा हो, फेरि मेरो धारणा हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा दल हो, अनि राजालाई लगेर यो बनाइएको हो भनेर दोष लाएर हरेक कुरामा राजालाई जुन छुन कोसिस गरिँदैछ, ल्याउने कोसिस, विवादमा ल्याउने कोसिस गरिँदैछ, यसको अन्ततोगत दुर्घटना हो। उहाँले दुर्घटना गराएर देशलाई फेरि ध्वस्त गर्ने नीति हो भने राज्यले भनिदिनु पर्यो, होइन भने रोक्नुहोस्, राजालाई आक्षेप लाउने काम रोक्नुहोस्। हामी पनि राजसंस्था मान्ने व्यक्ति भावनाले राजालाई विवादमा ल्याएर यो यसो जुन किसिमको राज्यले एकदम राजा नै हो भन्ने कुरा जुन प्रमाणित गर्न खोजिरहेछ नि, अब हुँदै नभएको कुरालाई हो भनेर जनमानसमा फैलाउँदैछ।
तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुहोस् भन्न त सक्नु पर्यो नि, अनुसन्धान गर्नुहोस्, यदि दोषी हो भने कारवाही गर्नुहोस् भनेर भन्न सक्नु पर्यो।
राजालाई, एउटा राजालाई देखाएर अनुसन्धान गर्नुहोस् त, हामीले भनेका छौँ त, अनुसन्धान त गर्नु पर्यो त।
त्यही त, पूर्व राजालाई अनुसन्धान गर्नुहोस्, दोषी देखिए कारवाही गर्नुहोस्, खुल्ला भन्नु पर्यो।
राजालाई किन नाम ल्याउनु पर्यो? पहिला अनुसन्धान त्यो घटना होइन, कसरी प्रश्न जन्मिन्छ?
होइन, प्रश्न उठेपछि त नाम जोडिन्छ त, प्रश्न त उठिरहेको छ त।
ए विचार एउटा राजा,
12 दलले पूर्व राजा नै हो भनेर त किटा नै गरिसक्नुभयो त,
सुन्नुहोस् न, राजा साँच्चै नै राजाका कोही परिवारका व्यक्ति त्यहाँ आएका छन्? राजा स्वयं त्यहाँ आउनु भएको छ?
आउनुपर्छ र भनेको नियोजित भनेर पछाडि पर्दा पछाडि।
कसरी नियोजित? पर्दा पछाडि भने कसरी भन्दै हुनुहुन्छ उहाँले? कसरी उहाँहरूको त्यस्तै पर्दा पछाडिको खेलमा आफू खेल्ने चलन थियो भने भनिदिनु पर्यो, होइन भने त हेर्नुहोस्, हामी पनि यो उमेरमा जुन किसिमको राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर सानै उमेर के अरे यो उमेरमा पनि हामीले आफूले काम गरिरहेछौँ नि।
ओके, म तपाईँ आउँछु विषयमा अलिकति।
त्यो भनेको व्यक्तिगत रूपमा राजालाई राजनीतिमा तान्नका लागि होइन, देश बचाउनका लागि हो, आफ्नो धर्म संस्कृतिलाई बचाउनका लागि हो, अखण्ड देश रहिराख्नुपर्छ भन्नका लागि हो क्या हामीले।
ए ठिक छ, अलिकति सटिकमै अब कार्यक्रम अन्त्यमा छ। जस्तो यो अहिलेको परिस्थिति माहौल सिर्जना हुनुमा अझ अलि अगाडिबाट हेर्दा यो राजसंस्था अन्त्य हुनमा ज्ञानेन्द्र शाहकै कारणले गर्दा राजसंस्था अन्त्य भयो भनेर बाहिर भनिन्छ। अहिले चाहिँ अब गणतन्त्रमाथि खतरा छ भनेर भनिन्छ। त्यसमा चाहिँ गणतन्त्र खतरामा आउनुमा राजसंस्था या अरू होइन, गणतन्त्रवादी नै, त्यसमा पनि शीर्ष नेताका शीर्ष दलका शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउबा उहाँहरू हो। उहाँहरूले सन्यास लियो भने यो गणतन्त्र बलियो हुन्छ भनेर बाहिर भन्छन्। यहाँ तपाईँ कति विश्वास गर्नुहुन्छ यो कुरामा? तपाईँ अलिक खुल्ला बोल्नु पनि हुन्छ, कति त त्यो
अब एउटा कुरा, अरू दुईटा पार्टीको कुरा म भन्न सक्दिनँ र हाम्रो पार्टीमा हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले
निश्चय छैन
छोडिसक्यो
अब आउने अधिवेशनमा म भाग लिँदिनँ, म पार्टी सभापति हुँदिनँ भनेर उहाँ पछाडि हटिसक्नुभयो। त्यसैले हाम्रो पार्टीभित्र अब आउने हाम्रो 1.5 वर्ष 2 वर्षमा जुन हाम्रो महाधिवेशन हुन्छ त्यहाँ नयाँ व्यक्ति पार्टी सभापति बन्छ। पुरानै सेकेन्ड जेनेरेसनको बन्ला अथवा थर्ड जेनेरेसनको बन्ला, त्यो चाहिँ अधिवेशनले गर्छ। त्यसैले हाम्रो पार्टीभित्र चाहिँ एक किसिमको अब नयाँ पुस्तामा
नेतृत्व
नेतृत्व हस्तान्तरण हुने कुरा चाहिँ स्पष्ट भइसक्यो।
हुँदैछ।
यो लगभग 2-3 वर्षदेखि नै हाम्रो पार्टी सभापतिले बोल्दै आएको कुरा हो।
त्यसमा तपाईँले पनि त्यसमा मान्यता चाहिँ राख्नुहुन्छ ताकि पहिलो पुस्ताका नेताहरू बिदा भयो भने अलिकति जनताको वितृष्णा बढी उहाँहरूमा हो, किनकि उहाँहरू चाहिँ टेस्टेड र फेलियर पनि भन्छन् क्या बाहिर, त्यो हिसाबले उहाँहरू आउट हुनुभयो भने
अब हेर्नुहोस्, टेस्टेड र फेलियरको कुरा गर्दाखेरि हामीले एउटा हाम्रो जुन लोकतन्त्र नेपालमा पुनर्स्थापना भइसकेपछि कतिपय कुराहरूमा विशेष गरेर सामाजिक र तपाईँको यो राजनीतिक विकासमा चाहिँ हामीले धेरै यो नेपालले प्रगति पनि गरेको छ। अहिले अब हाम्रो कुन्तीजी र म पनि हामी सँगै 70 सालमा पनि हामीहरू संविधान सभा सदस्य थिए। उहाँ जस्तो पढालेखा महिलालाई सानो पार्टीको नेता भए पनि उहाँले पनि अवसर पाउनुभयो, किनभने समानुपातिक प्रतिनिधित्वको रूपमा, अनि उहाँको प्रस्तुति पनि हाउसमा अत्यन्तै राम्रो थियो। त्यही हिसाबले तपाईँको गाउँ गाउँमा पनि महिला दलित साथीहरूले पनि अहिले मौका पाउनु भएको छ। अहिले विकासकै क्रम गर्दाखेरि पनि हामीले फ्याक्ट्स एन्ड फिगर्स हेऱ्यो भने अहिले तपाईँको यो पञ्चायत आउनु पञ्चायत समयमा लगभग 10% जनताले बिजुली उपयोग गर्थ्यो भने अहिले 95% गरेको छ। हाम्रो जिडिपी 180 त्यति बेला थियो भने अहिले लगभग 1500 जिडिपी पुगेको छ। हाम्रो राजस्व कलेक्सन त्यति बेला 20-25 अरब थियो भने अहिले 10 अरबको राजस्व कलेक्सन भएको छ। त्यसैले यो नेपालमा केही भएन भन्ने कुरो पनि मिल्दैन, तर जति हुनुपर्ने त्यो भएन।
के होइन। ठिक छ, म यहीँ रोकेँ,
र अर्को कुरा हाम्रो सबैभन्दा ठुलो कमजोरी, हाम्रो ठुलो पार्टीहरूको सबैभन्दा कमजोरी भने हामीले गरेको काम बोल्न सकेनौँ। धेरै समय हामीले आफू आफूमा गाली गर्दै हामीले त्यो टाइम वेस्ट गर्यौँ।
कमजोरी त्यो भयो। ठिक छ सर, यो अहिले घटना, यो घटना जस्तो राज संस्था पक्षधरले गरेको यो आन्दोलन, विशेष गरी तीन कुनिया भएको घटना, यो सबैबाट हेर्दा अब राज संस्थावादीहरू एकजुट भएर अगाडि बढ्लान् कि यो घटनाले या यो पक्षधरहरू छिन्न भिन्न हुने त्यो देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ त्यो भविष्यमा?
उहाँहरूको त त्यो एकीकृत भएर जाने त नेचरै देखिन्न, स्वभावै देखिन्न। त्यही हुँदा 2002 सालतिरको जस्तो लाग्छ मलाई, अथवा 46 45 सालको वीरगञ्जको एउटा पञ्चहरूको भेलाबाटै फ्याक्सन सुरु भएको हो। त्यहाँबाट आएपछि अहिले पञ्चायतै गुमाउनुमा पञ्चेहरू नै जिम्मेवार थिए। त्यस्तै गरी अहिले राजाले तपाईँ हामी जुन बहस गऱ्यौँ नि आज, यो बहसमा राजाले प्रत्यक्ष राजतन्त्र फर्काउँ भनेर कतै भने गोप्य तरिकाले कसै व्यक्ति विशेषले भने भए मलाई थाहा छैन, तर उनी एउटा स्वतन्त्र ज्ञानेन्द्र शाहको हैसियतले नागरिक भएर बोलेको कुरा चाहिँ मैले सुनेको छु। उनले त्यसो हुँदा यस्तो अवस्थामा राजतन्त्र फेरि फर्केर जस्तै आउँछ भन्ने कुरा यो अलिक कहाँको कहाँको कल्पना हो यो?
तपाईँ यो अहिलेको चाहिँ यो आन्दोलनको मुभमेन्ट हेर्दा राज संस्था फर्किने सम्भावना देख्नुहुन्न
तर यसमा छैन, यति शान्त तरिकाले यो भए हुन्छ। राजतन्त्र अब कुन राजतन्त्र हो, कस्तो राजतन्त्र?
या राज संस्थाको कुरा हुन्छ?
जीपी कोइराला अथवा गिरिजाप्रसाद कोइरालाले नै एकचोटि एजेन्डा ल्याएको थिए नि त। अथवा टुणी खेल्न 47 सालमा उहाँले भाषण गर्नुभएको थियो, यो सबैको जितो पनि भन्नुभएको थियो होइन। पछि उहाँले बेबी किङ, नोमिनल किङ पनि भन्नुभएको थियो, सेरिमोनियल किङ पनि भन्नुभएको थियो। यस्ता कुराहरू आउँछ विशेषमा।
ओके, म यहीँ रोकेँ सर, ठिक।
तर परिस्थिति हेर्दा अहिले विश्वव्यापीकरणको भूमिका हेर्दाखेरि बिचमा राजतन्त्रको पारिवारिक कलह र झैझगडाका अवस्थाले गर्दाखेरि वर्तमान राजाका छोराको पनि उत्तराधिकारीको पालो आउने यो संस्कारको परिकल्पना गर्दाखेरि र अहिले राजाले अथवा उनले चाहिँ अलि देश अलि राम्रो तरिकाले अगाडि गएन, त्यसो हुँदा अलि सबै सतर्क हौँ है, अब टाइम आएछ हामी सबै अगाडि बढ्ने भन्ने आह्वान गर्यो मैले सुनेको छु।
त्यो भनेको अर्थ मलाई रेस्टोर गर, राजतन्त्र रेस्टोर गरौँ भनेको त मैले सुनेको।
ओके, कसरी राज संस्था कसरी ल्याउनुहुन्छ र कसरी आउँछ,
राज संस्था कसरी ल्याउनुहुन्छ, कसरी आउनुपर्छ भन्दा नि यो देशको समयको आवश्यकता हो।
कसरी आउँछ त भन्न खोजेँ मैले।
सुन्नुहोस्, आउने कुरा त हेर्नुहोस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो विचारलाई पुनर्स्थापित गर्न शान्तिपूर्ण ढङ्गका आन्दोलनहरू अगाडि बढाउँछ होइन। हामीले संविधानमा पाएका अधिकारहरूलाई प्रयोग गरेर, नागरिक अधिकारलाई प्रयोग गरेर राज संस्थासहितको प्रजातन्त्र, यहाँ अलि अलि फरक ढङ्गले बहस गरिरहनु भएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरङ्कुशताको पक्षमा छैनौँ कि हामी।
यही व्यवस्थाभित्र राज संस्था अट्ने गरी भन्नुभएको त हो तपाईँहरू, होइन?
अहिलेका नेपाल सुन्नुहोस् न, नेपालमा अहिले नामले मात्रै गणतन्त्र भन्ने छ, गणतन्त्रको परिभाषा लोकतन्त्रै हो भनिराख्नु भएको छ नि त। गणतन्त्र भनेको लोकतन्त्र हो भनेपछि यो लोकतन्त्र भन्ने किताबमै पढ्दा पनि प्रिन्सिपलका कुरा, अरू के अरे व्यवहारिक कुरा छोडिदिनु, प्रिन्सिपलका कुरा पढ्ने हो भने पनि यो लोकतन्त्रको जननी कुन देश होला? बेलायत हो भने बेलायतमा राजासहितको प्रजातन्त्र छ भनेपछि त्यसै यो देशको हेर्नुहोस्, यो देशको अहिलेको यो राज संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो आन्दोलनहरूबाट यस्ता होइन, हामी आन्दोलनबाट अगाडि बढ्छौँ, ल्याउँछौँ र जनता भन्दा ठुलो देशमा कोही पनि छैन।
ठिक छ, म धेरै टाढा जान चाहिनँ। तपाईँहरू कसरी ल्याउनुहुन्छ भन्ने मात्रै मेरो त्यो प्रश्न हो। तपाईँहरू कसरी ल्याउनुहुन्छ राज संस्था नेपालमा? यही मुभमेन्टबाट ल्याउनुहुन्छ तपाईँहरू?
जनताले चाह्यो भने कुनै पनि शक्तिले रोक्दैन। जनताको चाहना अनुरूपको शासन सत्ता देशमा स्थापित हुन्छ। त्यसैले जनताले चाहेको छ होइन,
गरेरै छान्नुहुन्छ कि गर्दै जाउँ भन्ने हो तपाईँहरूको?
जनताको चाहना छ र हामीले आफ्नो शान्तिपूर्ण ढङ्गको जुन आन्दोलनहरू छ त्यो आन्दोलनैबाट हामी स्थापित गरेर जनताकै बलमा स्थापित गर्ने हो। फेरि हेर्नुहोस्, हाम्रो हिंसामा यो हिजोको जस्तो जङ्गल पस्ने अर्को पनि होइन, हामी जनताले चाहेका छन् र जनताले स्थापित गर्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कार्यक्रम त्यतातिर लग्छ।
हस्, कार्यक्रममा आइदिनु यार तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।